नमस्कार सम्पूर्णलाई र तपाईँहरूको समक्ष कि आज फेरि म हाम्रो सिक्किमको पब्लिक सर्भिस कमिसन अथवा एसपिएससी प्रति केही प्रश्न, केही सल्लाह सुझाव लिएर आइरहेको छु। कृपया गरी सम्पूर्णले सेयर गरेर हाम्रो एसपिएससी जो बोर्ड हुनुहुन्छ, उहाँको उच्च स्तरको कर्मचारीहरूको हात हातमा सबैले पुर्याइदिनुहोस् होला भन्दै म यहाँबाट निवेदन टक्राउन चाहन्छु। र विशेष गरी आउने 31 मे 2026मा एसपिएससीले फेरि पनि इन्टरभ्यू कल गरेको रहेछ केही उच्च स्तरको पदहरूको लागि। र तपाईँको यो जुन चाहिँ 31 मे है दुई हजार जुन चाहिँ 26मा इन्टरभ्यू कल हुन गइरहेको छ है, यसमा आउने सक्ने समस्याहरू र जति पनि एसपिरेन्टहरूले है आज कतिवटा कुराहरू शङ्काको घेराले हेरिरहेको छ, यो कुराहरूलाई चाहिँ म तपाईँहरूको समक्ष अघि लिएर आएको छु। कृपया गरी जति पनि एसपिएससीमा रहनुहुने उच्च स्तरको कर्मचारी वर्गलाई यहाँबाट निवेदन गर्न चाहन्छु। आज सोसल मिडियाको जमाना हो, किनभने आज सोसल मिडिया मार्फत हामीले आफ्नो विचार, आफ्नो कुराहरू आफै राख्नुपर्ने हुन्छ, किनभने अहिले जति पनि मिडिया हाउसहरू सब बिकिसकेको छ। र त्यसै कारण यसलाई तपाईँले व्यक्तिगत रूपमा नलिएर यसमा हामीले यो सार सल्लाहको हिसाबमा लिएर है, तपाईँको यो कुरालाई चाहिँ तपाईँले हामीले बातचितको हिसाबमा लिएर कहीँ म पनि गल्ती हुन सक्छु र कहीँ मैले पनि गलत इन्फर्मेसन पाएको हुन सक्छु, तर यो चाहिँ तपाईँहरूलाई कडाइ गर्नुको निम्ति होइन, यो चाहिँ केही जानकारी दिनुको निम्ति र तपाईँहरूप्रतिबाट पनि यो मेरो है भिडियोबाट केही शङ्का आशङ्का मैले गरेको कुरा साँचो हो या गलत हो भने तपाईँहरूप्रतिबाट पनि जानकारी लिनुको निम्ति म तपाईँहरूको समक्ष आइरहेको छु। कृपया गरी तपाईँहरूले यो भिडियोलाई राम्रोसँगले हेरेर तपाईँहरूले पनि तपाईँहरूको अफिसियल पेजबाट औ यो एसपिरेन्ट जति पनि हाम्रो साथीभाइ बहिनीहरू छ, उहाँलाई तपाईँहरूले है यसको जानकारी दिनुहोस् होला भन्दै म केही कुराहरू अघि राख्न गइरहेको छु। र 31 मे 2026मा जुन चाहिँ तपाईँले इन्टरभ्यू कल गर्नुभएको छ है, यसमा विशेष गरी शङ्का आशङ्का किन चाहिँ अब अहिले एसपिएससीमा बेसी भइरहेछ भन्दाखेरि तपाईँलाई थाहा भएकै कुरा हो। अघिल्लो चरणमा पनि, अघिल्लो इन्टरभ्यूहरूमा पनि जो परिणाम आयो, त्यस मार्फत धेरै कन्ट्रोभर्सीहरू भयो र यस्तो शङ्का आउनु जायजै हो है। तपाईँहरूले भन्नुभएको थिएछ सिलेबस अबको इन्टरभ्यूमा चाहिँ चेन्ज हुन्छ भनेर, तर केही तपाईँहरूले जनाउनु भएको थिएछ त्यो कुरालाई, तर केही दिन अघि मात्रै फेरि सिलेबस पुरानै रहन्छ, एज युजुअल बस्छ भनेर है अलिकति एसपिरेन्टहरूलाई तपाईँहरूले सोच्नुमा मजबुर गराउनु भएको रहेछ र यसको पनि तपाईँहरूले विशेष गरी जानकारी दिनुपर्ने हुन्छ, होइन? र किनभने नि अब यो सानो कुरा हो, तपाईँहरूलाई लाग्छ होला कि, तर एसपिएससी भनेको एउटा कन्स्टिट्युसनल बोर्ड हो, होइन? यस्तो बोर्डहरूले, यस्तो स्तरको जति पनि कर्मचारीहरूले है केही बोलिसकेपछि चाहिँ केही न केही चाहिँ तपाईँको यसको परिणाम आउनुपर्छ, यसमा परिवर्तन आउनुपर्छ, बोलेको जस्तो हुनुपर्छ। आएन भने पनि तपाईँहरूले यसको है कमसेकम पनि केही न केही संक्षिप्तमा भए पनि जानकारी दिनै पर्ने हुन्छ, किनभने त्यसै पनि एसपिएससीलाई शङ्काको घेरामा प्रत्येक सिक्किमेले राखेको छ है। अनि अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूले 18/4/2026मा पनि यो उच्च स्तरको पदहरूको लागि इन्टरभ्यू गराइसक्नु भएको रहेछ, तर अहिलेसम्म यसको परिणाम आएको छैन र यसको परिणाम नआइकन फेरि कसरी 31 मे है 2026मा चाहिँ यसको अर्को इन्टरभ्यू कल हुँदैछ है? किनभने पहिला गरेको परिणाम पहिला आउनै पर्छ र त्यसपछि मात्रै यो एउटा इन्टरभ्यू कल हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको है विशेष गरी प्रश्न रहेको छ उहाँहरूको है, तपाईँहरूप्रति उहाँले जानकारी लिन चाहेको छ। किनभने अब यसमा केही धाँधली त छैन भन्ने त त्यो कुराहरू सबैलाई लाग्छ, किनभने पहिलाको परिणामको हो, यो साँचो कुरा हो, त्यसको कुनै परिणाम नआई, होइन, तपाईँको अर्को इन्टरभ्यू कल गर्दैछ भने त्यो काहीँ न काहीँ शङ्काको घेरामा पर्छै पर्छ है। र अन्त विशेष अर्को जानकारी के छ भन्दाखेरि 31 मे जुन चाहिँ 2026मा अब हुन लागेको जुन चाहिँ इन्टरभ्यूमा चाहिँ धेरै एसपिरेन्टहरूले धेरै समस्याहरू भोग्नेवाला छ, किनभने तपाईँको सिक्किममा अड इभन छ एउटा कुरा, अर्को कुरा सिक्किममा अहिले तपाईँको सिलिन्डर ग्यास अथवा एलपिजी छैन है। अन्त सिक्किममा अहिले क्राइसिस छ र क्राइसिसको समयमा गान्तोकमा गएर होटेलमा रुम रेन्ट तिरेर बस्ने कसै कसैको मात्रै हैसियत होला है, किनभने अहिले सिक्किममा एकदमै फाइनेन्सियल क्राइसिस चलिरहेछ। अनि सोच्नुहुन्छ होला कसैको रुममा गएर बस्दा पनि हुन्छ, एक दिन गएर बस्दा पनि हुन्छ, त्यहाँ खाँदा पनि हुन्छ। अहँ, अहिले कसैले, मै आज गान्तोकमा मेरो रुम छ भने म कुनै पनि गेस्टहरूलाई आऊ भन्नु म अहिले मान्दिनँ है, म सक्दिनँ, किनभने सिलिन्डर ग्यासको पनि अहिले अभाव छ, होइन, यस्तो समयमा है। र अर्को कुरा, बिहान है, कोही तपाईँको माथि लाब्दाङ कर्जीबाट पनि आउँछ होला, कोही ओख्रेबाट पनि आउँछ होला, कोही नर्थ सिक्किमको माथि कहाँबाट पनि आउँछ होला। बिहान सर्भिसमा गएर त्यहाँ गएर इन्टरभ्यू गर्नु कतिवटा अहिले वातावरण पनि त्यस्तै छ है। तपाईँको एकदमै यो साह्रो कुरा पनि छ, किनभने अब यो सबै चाहिँ सरकारले सबै मिलाउने भन्ने कुरा हुन्छ होला है, सबै गर्नुपर्ने भन्ने तपाईँलाई प्रश्न आउँछ होला। सिक्किमको मान्छे के साह्रो छाडा भन्छ आजकल है। सबै कुरो भन्दा पहिला सरकारले सिलिन्डरको म्यानेजमेन्ट गर्नु सकेको छैन, त्यो सरकारको गल्ती हो है। आज त्यो कारणले गर्दा, यो अड इभनको कारणले गर्दा, जुन चाहिँ अड इभन मैले अस्तिको भिडियोमा भनिसकेँ, 0.04% हामीले ओइल सेभ गरेर इन्डियाको रिसोर्स सेभ गर्नेवाला केही पनि छैन। यो समस्या छ। कतिजनाले चाहेको बेला आफ्नो प्राइभेट गाडीहरू लिएर आफ्नो समयमा हिँड्नु सक्दैन है। त्यसै कारण आज यो समस्याको जड चाहिँ कहाँ छ भन्दाखेरि त्यो हामीले व्यक्तिलाई दोष्नुभन्दा अघि पनि हाम्रो सिस्टमभित्र रहेको छ त्यो समस्या है। अनि होटेलमा गएर बस्ने कुरा, अहिले होटेलहरू धेरै नोक्सानीमा छ, होइन? अन्त यसो मौकामा 1-2 रुपियाँ बेसी नै कमाउँ भनेर कतिवटा कुराहरू बेसी नै हुनसक्छ, त्यो उनीहरूको गल्ती पनि होइन। किनभने टुरिस्ट ठप्प छ, अड इभन छ, सबै कुरो छ, पैसा छैन, क्राइसिस छ भने समस्या त्यस्तै हुन्छ। अनि जहाँसम्म चाहिँ यो जो एस्पिरेन्टहरूलाई यो कुराहरूको चाहिँ, होइन, तपाईँले केही अगाडि जानकारी कि तपाईँले अलिकति डेटलाई पोस्टपोन गर्नुपर्ने हुन्छ कि, एउटा कुरा त्यो हुन्छ कि तपाईँहरूले काहीँ यस्तो भवन, जस्तो जनता भवन छ हाम्रो त्यहाँ वरिपरि लिम्बू भवनहरू छ, तपाईँहरूले केही न केही यस्तोमा काहीँ न काहीँ व्यवसाय गरिदिनु पर्ने हुन्छ कि है, यो कुराहरू पनि तपाईँले ध्यान राखिदिनु पर्ने हुन्छ। अनि अर्को कुरा, तपाईँहरूको त्यो रुल्स एन्ड रेगुलेसनमा पनि स्ट्रिक्टली लेखेको रहेछ, फोनहरू प्रोहिबिटेड, अब फोनहरू लान नपाउने, त्यो सही कुरा हो है, एकदम राम्रो कुरा हो। तर अघिल्लो चरणको मैले के थाहा पाएँ भन्दाखेरि जुन चाहिँ पनि इक्जाम हलहरूमा जुन चाहिँ इन्टरभ्यू कन्डक्ट गराउँदाखेरि है, जुन चाहिँ बाहिरपट्टि पक्षमा फोनहरू राख्ने व्यवस्थापनहरू हुनुपर्थ्यो, त्यो छैन, त्यो थिएन भनेको जुन चाहिँ है जानकारी पाइरहेको छु। र तपाईँहरूले है कमसेकम यत्रो ठुलो बोर्डले, यत्रो ठुलो कन्स्टिट्युसनल बोर्डले है एउटा कपबोर्ड अथवा एउटा रुम जहाँ चाहिँ जति पनि इन्टरभ्यू गर्नेहरूले सुरक्षित प्रकारले फोनहरू राख्नु सक्छ, होइन, त्यो कुराहरूको चाहिँ तपाईँहरूले म्यानेज गरिदिनु पर्छ। त्यहाँ अब होमगार्डसँग तपाईँले त्यहाँ कुपन अथवा टोकन सिस्टम गरेर नम्बर वाइज फोनहरू राख्ने तपाईँले कमसेकम त्यति चाहिँ तपाईँले म्यानेजमेन्ट गरिदिनुपर्छ है। किनभने कोही डाइरेक्ट आएर उत्रेको हुन्छ, उसले त कसको दोकानमा कहाँ लगेर फोन छोडिराख्ने त है, गाडीबाट डाइरेक्ट त्यहाँ निस्केको हुन्छ, होइन? यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र अर्को यो जुन चाहिँ क्राइसिस भइरहेछ, सबैलाई अहिले गान्तोक कम्फर्टेबली हिँड्नु मुस्किल छ है, कि तपाईँहरूले दुःख गरेर हुन्छ, आफ्नो आफ्नो डिस्ट्रिक्ट वाइज काहीँ न काहीँ नजिक जग्गामा तपाईँले जुन चाहिँ गान्तोकलाई सेन्टर बनाउनु भएको छ, त्यो इक्जाम सेन्टर अथवा इन्टरभ्यू जुन चाहिँ सेन्टरलाई चाहिँ तपाईँहरूले डिभाइड गरिदिनु सक्नुहुन्छ। एउटा समाधान चाहिँ तपाईँको त्यो पनि हुन्छ है। र त्यसै कारण यो कुराहरूको जुन चाहिँ शङ्का आशङ्का है, जति पनि हाम्रो साथीभाइहरूलाई भइरहेको छ, तपाईँहरूप्रति मैले जायज गरेँ। र अर्को कुरा के हो भन्दाखेरि एसपीएससी पहिल्यै पनि शङ्काको घेरामा रहेको छ है। र एउटा कुरा एकदम ध्यान राख्नुपर्ने हुन्छ, अहिले धेरैजनाको अझै पनि हाम्रो समाजमा, गाउँ बस्तीमा है, इन्टरभ्यूको रिजल्ट आएको छैन, अब याद गर्नुहोस् हो, यो हुन्छ र त्यो हुन्छ भन्ने कन्फर्म हल्लाहरू चल्दैछ है। त्यसमा एक दुईजना मान्छेहरू चाहिँ साँच्चीकै नाम निस्क्यो भने चाहिँ सिक्किम सरकारलाई डरलाग्दो ब्याकफायर हुनेवाला छ है। सिक्किम सरकारले पनि यो कुरालाई ध्यान राखेर है, अगाडिको कतिवटा कुराहरूलाई, होइन, तपाईँले कदम लिनुहोस्। किनभने पहिला धेरैजना त हामी ज्योतिषी जतिकै भएको थियौँ है, यो निस्किन्छ भनेको त्यही निस्क्यो, त्यो निस्किन्छ भनेको त्यही निस्क्यो। अब यसपालि पनि धेरैजनाको यस्तो हल्ला छ होइन, त्यही मान्छेहरू टक टक निस्क्यो भने चाहिँ धेरै ब्याकफायर हुनसक्छ, धेरै हानि हुनसक्छ सरकारलाई। किनभने अहिले सरकारको जुन चाहिँ व्यवस्था छ, त्यसमा अलस तलस छ जस्तो लाग्छ। र तपाईँहरूलाई चाहिँ यो मैले कुनै डर धम्की होइन, जानकारी दिन चाहेको। तपाईँहरू पनि कतिवटा कुरामा है यो कुराहरूलाई सोचेर स्टेप लिनुहोस् होला है, ध्यानपूर्वक तपाईँहरूले कदम चाल्नुहोस् होला, होइन। भरे यो मान्छे निस्किँदैछ भने चाहिँ त्यही फुत्तै निस्क्यो भने त त्यो त साह्रै नराम्रो हुन्छ है। र भन्दै कतिवटा मेरो जानकारीमा है, मैले दिएको सरसल्लाहमा भुलचुक भए पनि म क्षमा चाहँदै तपाईँहरूले पूर्ण रूपमा सबै एसपिरेन्टलाई जानकारी दिनुहोला भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।